सामान्यतया मानिसहरूले परमेश्वरलाई पिता भनेर पुकार्छन्, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। तर येशूज्यूको यो शिक्षाले के पिता परमेश्वर मात्र हुनुहुन्छ भन्ने अर्थ बुझाउँछ होला त? बुबाले सन्तान भएको पुरुषलाई जनाउँछ, सन्तान नभएको व्यक्तिलाई बुबा भनेर बोलाउन मिल्दैन। येशूज्यूले परमेश्वर नै पिता हुनुहुन्छ भनेर जानकारी दिनुभयो। यसको अर्थ के होला? परमेश्वरका छोराछोरीहरू पनि छन् भन्ने अर्थ हो। म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामी परमेश्वरका छोराछोरीहरू अर्थात् परमेश्वरका सन्तानहरू हौँ। त्यसो भए बुबा एक्लैले सन्तान जन्माउन सक्नुहुन्छ र? यदि त्यहाँ सन्तानहरू छन् भने बुबा मात्र होइन कि आमा पनि अनिवार्य हुनुपर्छ। बुबा भन्ने सम्बोधन चाहिँ आमा हुनु भएमा मात्र अस्तित्वमा रहन्छ। त्यसो भए पिता परमेश्वर भन्ने सम्बोधनले कसको अस्तित्वबारे गवाही दिन्छ? माता परमेश्वर। त्यसैले बाइबलमा हाम्री स्वर्गीय माताको अस्तित्वबारे गवाही दिएको छ। तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्। यसको अर्थ स्वर्गमा पिता परमेश्वर मात्र होइन कि माता परमेश्वर पनि हुनुहुन्छ। तसर्थ हामीले बाइबलको शिक्षा अनुसार पिता परमेश्वरलाई मात्र होइन कि माता परमेश्वरलाई पनि विश्वास गर्नुपर्छ।